सर, सरकार परिवर्तन भएको छ अहिले। हिजोको एक प्रकारको वाम गठबन्धन सहितको सरकार परिवर्तन भएर अहिले एमाले र काङ्ग्रेस बीचको सहकार्यमा सरकार परिवर्तन भएको छ। यो सरकार अहिले बनेको नयाँ सरकारका बारेमा तपाईँले गरेको विश्लेषण के छ सर?
अब यसो छ, खास गरिकन सरकार परिवर्तन हुनुले नेपाली जनतामा खास तात्विक फरक पर्छ जस्तो मलाई लाग्दैन होइन। हिजो सरकार हुँदाखेरि वाम गठबन्धन त हिजोका दिनमा पनि हुन खोजेको हो नि त, वाम गठबन्धन पार्टी एकता पनि भएको हो। त्यसले गर्दाखेरि वाम गठबन्धन हुने चरणमा अगाडि बढाएको थियो भन्ने कुराहरू केही अर्थ छैन। अहिलेको सरकार बनेको कुरा पनि त्यस्तो तात्विक रूपमा चाहिँ यो सरकारले केही गर्छ भन्ने मलाई लाग्दैन। अब भन्न त दुईवटा कोणबाट विश्लेषण गरिएको छ। एउटा चाहिँ अघिल्लो सरकारले फाइल खोल्यो, अघिल्लो सरकारले चाहिँ गिरिबन्धु टी स्टेटको फाइल खोल्यो, अघिल्लो सरकारले चाहिँ शरणार्थीहरूको शरणार्थी काण्ड, भुटानी शरणार्थी काण्डको फाइल खोल्यो भनिएको छ। तर गिरिबन्धु टी स्टेटको फाइल खोलिएको भनेको अघिल्लो सरकारले होइन, सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा भएको चाहिँ जुन खालको चाहिँ विकृति थियो त्यसको विरुद्धमा चाहिँ सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले फैसला गरे हो। त्यसले गर्दाखेरि सरकार फेरिनु, वाम गठबन्धन यी कुरा भनेको चाहिँ सामान्य जनताहरूलाई अल्मल्याउने कुरा बाहेक अरू केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा तात्विक रूपमा चाहिँ हिजोको सरकारले के गर्न खोजेको थियो, आजको सरकारले नयाँ काम के गर्छ भन्ने कुराको चाहिँ त्यति आशावादी हुने ठाउँ चाहिँ देखिँदैन चाहिँ पार्टीहरूकै कारणले गर्दा त्यस्तो लाग्छ मलाई।
तर अब अहिले बनेको गठबन्धनको स्थिति हेर्ने हो भनेदेखि यहाँ बहुमत मात्र छैन, 2/3 समर्थनसहित फेरि पनि शक्तिशाली रूपमा चाहिँ केपी ओलीले सदनबाट पनि विश्वासको मत पाउने देखिन्छ। अहिलेसम्मको उहाँलाई दलगत रूपमा प्राप्त भएको समर्थनको स्थिति र संसदीय अङ्कगणितीय हेर्दाखेरि यो स्थितिमा संविधान परिवर्तन पनि गर्ने त्यहाँ भनेर केही सहमति भएको भनेर भनिएको छ। यद्यपि सहमतिका बुँदाहरू औपचारिक रूपमा सार्वजनिक गरिएका छैनन्। अहिलेको स्थितिमा यो 2/3 सरकारले संविधान परिवर्तन गर्ने गरेको स्थिति चाहिँ कसरी आउँछ वा आयो, यो यसलाई चर्चामा कसरी ल्याइयो भन्ने लाग्छ तपाईँलाई?
अब यसो छ, अब दुई तिहाई लगभग लगभग दुई तिहाईको समर्थन सहितको सरकार बन्दैछ। अब प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी बन्नुभएको छ होइन। अब संविधान चाहिँ परिवर्तन अथवा संविधानमा चाहिँ केही संशोधन गर्ने कुराहरू त्यो त दुई तिहाईको सरकारले सक्ने नै भयो होइन। तर चाहिँ मुलुकले जुन खालको चाहिँ राजनीतिक परिवर्तन गर्यो नि, त्यो राजनीतिक परिवर्तनलाई उल्ट्याउने गरी, त्यो उल्ट्याउने गरी चाहिँ संविधानमा कुनै प्रकारको परिवर्तन फेरबदल त्यो प्रकारको भयो भनेदेखि फेरि मुलुकमा के हो त भन्दाखेरि अर्को द्वन्द्वको स्थिति सिर्जना हुनसक्छ। किनभनेदेखि हिजो चाहिँ त्यो मलाई त्यस्तो लाग्छ कि अब जस्तो कसरी भन्नुहुन्छ भन्दाखेरि अब यो अग्रगामी संविधान भनिएको छ, गणतान्त्रिक संविधान भनिएको छ, यहाँ त प्रदेश संरचनाका कुराहरू, यो सङ्घीय संरचनाका कुराहरू, ती खालका कुराहरूमा पनि केही परिवर्तन गर्ने कि भन्ने खालका सङ्केतहरू आएका छन्।
त्यो हुने आशंका गरिन्छ? कसरी?
अब आम नेपाली जनताले चाहिँ प्रदेश चाहिँ एकदमै भारी भयो, त्यसले गर्दाखेरि त्यसलाई उल्ट्याउनुपर्छ, प्रदेश रहनु हुँदैन भन्ने ढङ्गका कुराहरू पनि आएका छन्। त्यो ढङ्गले जनताको सेन्टिमेन्ट बुझ्ने हिसाबले संविधान संशोधन गऱ्यो भने अर्को शक्ति के छ त भन्दाखेरि यो प्रदेश संरचना बनाउनको लागि, सङ्घीय संरचना बनाउनको लागि, गणतन्त्रमा ल्याउनको लागि चाहिँ लडाइँ लडेको एउटा शक्ति फेरि बाहिर रहन्छ नि। त्यसले के हो त भन्दाखेरि त्यसले सडक आन्दोलन सुरु गर्यो भनेदेखि समस्या चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि अबको सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले काम गरोस् भन्ने हामी आम जनताको अपेक्षा हो। तर अब कति काम गर्न सक्छन् यिनीहरूले भन्ने कुरा चाहिँ हिजै हेरेर बुझिन्छ नि त। हिजो पनि पटक पटक सत्तामा गए सबै शक्तिहरू, सबै पार्टीहरू के, त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ तपाईँको चाहिँ नयाँ भनिएका शक्तिहरू, नयाँ भनिएका पार्टीहरू पनि जन्मे, तिनको पनि हविगत लगभग लगभग हामीले देखाएका छौँ होइन। यो बिचमा त के गरे त भन्ने खालको क्वेसन त नेपाली जनताले गरेका छन् नि। त्यसले गर्दाखेरि 83-84मा चाहिँ नयाँ ढङ्गको नयाँ शक्तिहरू आउने सङ्केतहरू चाहिँ नेपाली राजनीतिमा चाहिँ देखिन्छ।
अब अघि तपाईँले भन्नुभयो संविधान संशोधनको कुरा पनि आयो। संविधान संशोधन गर्दै गर्दाखेरि यदि हुने भयो, संविधान संशोधन चाहिँ नगरिकन नहुने भयो भनेदेखि के के कुरामा ध्यान दिएर गर्न तपाईँ सुझाव दिनुहुन्छ, तपाईँ एउटा कानुन व्यवसायी पनि भएको नाताले?
म कानुन व्यवसायी भएको नाताले जस्तो म त के हो त भन्नु भन्दाखेरि यो संविधानलाई मेरो आलोचनात्मक समर्थन छ। दुईवटा कुरा के, तपाईँले दुईवटा कुरा 62-63को जनआन्दोलनलाई अलिकति हामीले हेऱ्यौँ भनेदेखि दुईवटा कुरा त्यतिखेर नेपाली जनताको म्यान्डेट थियो कि थिएन त? जस्तो उदाहरणको लागि चाहिँ 80% भन्दा बढी चाहिँ एउटा चाहिँ हिन्दू संस्कृतिभित्र बसेका नेपालीहरू, हिन्दू राज्यलाई चाहिँ एउटा चाहिँ धर्मनिरपेक्ष राज्य बनाउँदाखेरि त्यो जनताको म्यान्डेट थियो कि थिएन एउटा कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि नेपाल जस्तो चाहिँ बिहान उज्यालो हुँदाखेरि चाहिँ काकरभिट्टाबाट मोटरसाइकल स्टार्ट गरेर हिँड्यो भनेदेखि बेलुका चाहिँ 4 बजे 5 बजे कञ्चनपुर पुगिन्छ। त्यति सानो भूगोल छ, त्यति सानो भूगोल छ। 15 मिनटमा हिमाल हेर्न सकिन्छ, 15 मिनटमा तराई हेर्न सकिन्छ। यो भूगोलले सङ्घीयता जस्तो सेतो हात्ती धान्न सक्थ्यो कि सक्दैन थियो? त्यो म्यान्डेट थियो कि थिएन त? सङ्घीयता र चाहिँ धर्मनिरपेक्षता म्यान्डेट भनेको 62-63को जनआन्दोलनको थियो कि थिएन त? त्यो भन्दाखेरि जनमत सङ्ग्रह नभएको कारणले गर्दाखेरि त्यो म्यान्डेट थियो भन्न सकिन्न, जबरजस्ती लादिएको हो नि त। त्यसले गर्दाखेरि लादिएको व्यवस्थाभित्र ती चिजहरू परिवर्तन हुने ढङ्गले आयो भनेदेखि त्यो सम्भावना रहन सक्छ। त्यो चाहिँ संविधान संशोधन गर्ने कुराहरू, संविधानमा चाहिँ परिमार्जन गर्ने कुराहरू त्यो ढङ्गले आयो। देशको अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने अथवा देशका आम जनतालाई चाहिँ एउटा सूत्रमा बाँधेर हिँड्ने चाहिँ एउटा चाहिँ संस्कृतिलाई कसरी जोगाउने भन्ने ढङ्गले संविधान संशोधन आओस् भन्ने चाहन्छौँ हामी। तर त्यो ढङ्गले
भनेको तपाईँले दुईटा विषय जोड्न खोज्नुभयो।
हो
एउटा यो जुन सङ्घीयता भनिएको छ, प्रदेशसहितको सङ्घीयता आयो, प्रदेश नहुँदाको पनि सङ्घीयता त हुन्छ नि त एउटा। अर्को अघि तपाईँले भन्नुभयो धर्मनिरपेक्षता। धर्मनिरपेक्षता कुनै पनि दलको एजेन्डा थिएन, तर संविधानमा चाहिँ त्यो आयो।
आयो।
भनेपछि अबको संविधान संशोधन गर्दाखेरि प्रदेशविहीन वा प्रदेशलाई अलिकति निष्क्रिय पार्ने खालको र धर्मनिरपेक्षताका ठाउँमा चाहिँ हिन्दू धर्म अथवा के अलिकति विकल्प पनि तपाईँले दिनु।
हिन्दू मैले धर्म भनिरहेको छैन, संस्कृति हो कि संस्कृति हो।
हजुर,
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हिन्दू भनेको धर्मभन्दा पनि बेसी संस्कृति हो क्या। जुन देशको संस्कृति रहँदैन, जुन देशको पहिचान रहँदैन होइन, त्यो देश भनेको त देशमा आफ्नो भन्ने चिज त केही पनि रहँदैन नि त। त्यो कारणले गर्दा त्यो संस्कृति जोगाउनको लागि दुईवटा कुरा जनमत सङ्ग्रह गर्न सक्ने हिम्मत यो सरकारले राख्छ, दुई तिहाईको सरकारले। संविधान संशोधन गर्ने कुरा हिजो संविधान त के हो त भन्दा लादियो नि त यी चिजहरू त। तपाईँले चाहिँ सङ्घीयताको पक्षमा अथवा विपक्षमा मतदान गरेको तपाईँलाई थाहा छ? छैन नि त। हामीले संविधान बनाउँछौँ, संविधान निर्माण गर्छौँ भनेर संविधान सभामा मतदान गऱ्यौँ, संविधान सभा मार्फत संविधान बन्यो। तर ती दुईवटा महत्त्वपूर्ण एजेन्डाहरू मैले अघि नै पनि भने, यति सानो भूगोल छ, यति सानो भूगोलमा सङ्घीयता टिक्न सक्छ कि सक्दैन, सङ्घीयताले देशको अर्थतन्त्रलाई धान्न सक्छ कि सक्दैन, सङ्घीयताले विकास कति गर्न सक्छ, सङ्घीयताले शिक्षाको क्षेत्रमा के गर्न सक्छ, अरू विकास निर्माण कामका क्षेत्रमा के गर्न सक्छ भन्ने सन्दर्भमा अध्ययन नै अनुसन्धान नै नगरिकन यति सानो देशमा चाहिँ सङ्घीयता निर्माण गर्दाखेरि एकचोटि जनताको म्यान्डेट लिनु पर्दैन। 80% भन्दा आजको दिनमा तपाईँले 10 वर्ष अगाडि गरेको अथवा 5-7 वर्ष अगाडि गरेको चाहिँ यो चाहिँ जनगणना हेर्नुभयो भनेदेखि आजको दिनमा पनि चाहिँ 82-83% नेपाली जनताले चाहिँ हामी हिन्दू हौँ भनेर भनेका छन्। त्यो संस्कृतिलाई चाहिँ कोल्याप्स गर्नुभन्दा अगाडि एकचोटि जनमत सङ्ग्रह गर्नु पर्दैन?
त्यसो भनेदेखि अब अहिले पनि संविधान संशोधन गर्नुभन्दा अगाडि जनमत सङ्ग्रह गरौँ भन्ने हो।
जनमत सङ्ग्रहमा जानुपर्छ, जनताको अभिमत लिनुपर्छ। किन भन्दाखेरि नेपाली जनताले के म्यान्डेट दिएको छ, के दिएको छैन भन्ने कुरा चाहिँ जनमत सङ्ग्रहमा गएपछि मात्रै, त्यस पछाडि मात्रै थाहा हुन्छ। त्यो ढङ्गले अगाडि बढ्यो भनेदेखि दीर्घकालीन शान्तिका कुराहरू आउलान् होइन, दिगो शान्तिका, दिगो विकासका कुराहरू आउलान्। होइन भनेदेखि त सत्ता गठजोड गणित मिलाउने कुराले कुनै पनि अर्थ चाहिँ नेपाली राजनीतिमा राख्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।